आइज। मेरो कान्छा छोरा छोरा।
खिच्नुभयो?
अँ, यता हेर्नु। Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरासँग के भन्छ, टमाटर टिप्नु जाँदैछौँ नि। ऊ सुँगुरहरू पनि कराउँछ, आयो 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 गर्दैछ।
ए, यिनीहरूलाई फलामको उयो बनाइदिनु होला।
हँ?
खोर।
फलामको? फलामको त अनि पैसै छैन, किन्ने पैसै छैन होइन?
बनाउनु नि।
फलामको किन्ने पैसा छैन मेरो छोरा।
यो यतापट्टि यो हो कि यो हो जेठो?
बाबाले भात त त्यहाँ किनेर खुवाउनुलाई कर कति कराउँछ, गाह्रो हुन्छ अरे उसलाई।
आम्मो, हेर्नु न, पाक्नु आँटेको रहेछ यता।
हाम्रो मकैबारीमा टमाटर मसिनो टिप्न जाउँ ल। टमाटर।
कति ढिलो जोतेको हौ यहाँ त।
मकै थियो नि त नि, फल पाकेको मकै थियो।
ए, पाकेर यो मकै पाकिसकेर जोतेर के गर्छ?
अब धान रोप्छ।
धान? हाम्रो पनि पाकिसकेपछि जोतेर धान रोप्ने?
मकै मल नपुगेर सबै पहेँलो भएको छ हाम्रो त।
म नि रोप्छु है धान। त्यति बेला म
ऊ अरूको त यति राम्रो छ होइन कान्छा?
त्यति बेला म स्कुल जाँदिनँ ल।
किन हौ?
त्यति बेला म टु क्लासमा पुगिसकेको हुन्छु होला नि।
हो र होइन होला।
म टु क्लासमा पुग्यो भने साइकल पो किनिदिनु हुन्छ त। म भ्लग बनाउने साइकल किनिदिनु जान्छु।
ल।
अनि भ्लग बनाउने क्यामेरा पनि
नानी पनि ब्लग बनाउने?
अनि त्यो साइकलको क्या त्यो माइलाहरूले त्यो युट्युब उयोमा बनाउँछ।
ल। लानु लानु, धन्यवाद, मेरो वस्तु छैन, नडराउनु छोरीसँग। लट्टे छरेको पनि कोही ठाउँ बाक्लो कोही ठाउँ मसिनो भएछ।
हेर्नु न, अब त पाक्नु आँटेको रहेछ।
तरकारी खानु हुन्छ कि चारो पनि हुन्छ कि भनेर छरेको यतिको भएछ। लट्टे नि काकी, लट्टे पलाएको छ, हेर्नु होला साथीहरू होइन भन्छ। यता हाम्रो काकी घाँस चोर्छु भन्नुहुन्छ, नडराउनु है छोरीसँग भनेको। यस्तो मेहनती हाम्रो काकीलाई कसले कराउँछ भित्तामा? कराउँदैन।
त्यही त।
भैँसीले दुध दिन्छ घाँस हरियो दिएपछि होइन काकी?
त्यही भएर यहाँ दुःख गरेको नि छोरी, के गर्नु भरे
उयो यो मकैबारी यो मसिनो भित्रको पनि काट्नु नि।
यहाँ।
अँ, त्यो मुरुले बनाउनु सबै लानु ल।
अब भरे। ल।
मेरो वस्तु छैन अनि के गर्नु? उयो मकैलाई मात्रै पुरो उयो भएको छ।
दुईटा उयो रोप्नु भएको छ त फर्सीको बोट।
भोलि पर्सि
बिउगिने शिवा।
होइन, यहाँ मकै नै छ, अब नलाउने। ऊ पर छेउमा त्यो त उखाली खाइहाल्ने नि लाट्टे त भोलि।
अनि किन मकै चाहिँ त्यो हानेको नि? भ्याउँदैन त।
ए रोप कि रोप भन्छ, भोलि पर्सि फले पनि फलोस् नफले पनि नफलोस् भनेर नि।
लसुन एउटा भेटेँ मम्मी।
बुढाले जति काम गर्दा पनि देख्दैन काकी, के गर्नु?
के हुन्छ हौ बुढाहरू।
भात पकाउँदै गर्दा हिजो यहाँनिर यत्रो पानी लगाएको रहेछ कुन चाहिँले पाइप खोलेर।
पानी।
अनि आएर नि मरिमरि सकि नसकी यत्रो यत्रो ढुङ्गाले थिचेर मारेर गएको।
मान्छे।
घरमा सुँगुरको चारो एक भाँडा पकाएको, हतार हतार लुगा धोएको। के भन्छ भन्दा त आएर त उयो कसैको नभएको काम गर्ने अरे, घरि के भन्छ।
अनि त्यसो राम्रो काम गर्छ अरे नि।
अनि कम्ती राम्रो बोल्छ र फेरि।
पहिल्यैदेखि नै राम्रो बोल्ने सिक्यो नि त।
इङ्ग्लिसै इङ्ग्लिस मात्रै बोल्छ फेरि। त्यो कुरा सुन्यो भने उसको साथीभाइले सुन्यो भने छाक पर्छ।
पढाइले हेर्नु राम्रो आफ्नो के के छ नि।
अनि उनीहरूको घरदेखि ल्याएर नानी छोराछोरी हुर्काउनु सघाएकोदेखि लिएर खेतीपातीदेखि ल्याएर गरेर त्यत्रो गर्नु सघाएर पनि
देख्दैन है।
गरिँदैन अरे हामीले,
उनीहरू मात्रै गर्छ नि।
गलिँदैन अरे हामी त कहिले पनि। जिउ गलो भन्नु नि नपाउनु अरे। मै मात्रै यति साह्रो दुःखमा याम्नीमा परेँ कि, मै मात्रै यति साह्रो ऊ परेँ कि जस्तो लाग्छ घरिघरि त।
एउटा दुईटा तिनवटा छ त फर्टीको बोट त।
त्यो त हुन्छ हुन्छ।
एउटा दुईटा तिनवटा चारवटा, चारवटा रहेछ फर्टीको बोट।
मैले कमाएर ल्याएको चामल भात नखा, आफै कमाएर ल्याएर खा भन्छ।
जान्दे त आफै पनि कमाउँछ नि।
अब निस्केर जान्छु लु, जिन्दगीभरि खानु लाउनु पुग्ने देऊ, जान्छु। कहिले जिउ नगल्ने बुढी ल्याएर राख भन्दा नि होइन। उनीहरूको दिनरातको किचकिच टर्चर सुन्नुपर्ने के हो के हो, यति साह्रो
दुःख भयो क्या छोरा मान्छे त उहाँको ऊ भेडा ऊ हेर्दा त हो नि अब।
कहिले जाँदैन बेहोरा।
आफ्नो त बुढेसकाल भयो।
यो टमाटर सिला गर्नु आएको पो मसिनो, अब त अन्तिम भयो।
अब अन्तिम भयो।
Bye bye tata you.
By by Tata अरे।
के भन्नु हौ? के भन्छ हौ? तिम्रो नाम के अरे? हलमा?
सोलेमान हो बोजू भन्न।
म त हलमा मात्रै भनेको सुन्छु। बाबुले त थुप्रै सुन्छु। हलमा।
आमा कस्तो लामो फर्टी।
अरूभन्दा यो मथे झार आयो कि यसले बढ्नु दिएन लाटेलाई।
म पनि पहिला पन्जा भेटेँ, पन्जा।
त्यो मैले अस्ति फ्यालेको नि, यो लट्टेलाई बढ्नु दिएन नि अब। उफ, कसले प्लास्टिक डढायो नि, गनायो आसै।
मलाई नि गर्नु।
यो प्लास्टिकले त रोग पो पाउँछ त, प्लास्टिकको गन्धले त फोक्सोमा पुगेर मरिन्छ।
मम्मी यो सानो सानो के हो यो? योहरू मम्मी यो सानो सानो के हो?
अन्त गनायो लट्टे कान्छा लट्टे, भोलि पर्सि तरकारी खान अलिक ठुलो भएर। यहाँ मेरो कान्छा छोरा साथी आएको छ, टमाटर पनि सक्यो। यस्तै मसिनो सिलासाङ्ला अचार खोजी खान आएको आमा छोरा खेतमा।
अझै उयो म टमाटरहरूलाई पड्काउनु होइन, दाना हुन्छ अनि आफै उब्छ।
सोलेमानको बाबा रातभरि गीत गाउँछ, रातभरि सुत्नु दिँदैन हैन।
बाबा त कस्तो घर घर गर्छ त सुत्दाखेरि।
सोलेले त थाहा पाएन होला सुती गएर नि। मम्मीलाई रातभरि सुत्नु दिँदैन,
म सुत्दाखेरि बाबा सुत्दाखेरि बाबाले त कस्तो घर घर गर्छ त।
मम्मीलाई नाम राखिदिन्छ,
के हो?
काम त राम्रो नाम राखिदिन्छ मम्मीलाई। सुन्दैनस् अरू बेला?
के राखिदिनुहुन्छ न?
अरू बेला के राखिदिएको सुनेको छस्?
पड्काएको यसलाई पनि हेर्नु, हेर्नु
बाबालाई नाम राखिदिएको थाहा छैन?
यसलाई पड्काएको यसलाई नि यसको बिउ फल्छ। यसलाई नि पड्काएको ल,
ल
पड्काएको
बाबाले जाठी राडी नाम राखिदिँदैन हामीलाई हाँसोले?
राखिदिन्छ।
त नि किन त्यस्तो राखिदिन्छ नि हामीलाई? पैसै नदिई नाम राखिदिन्छ नि हामीलाई, होइन सोले? पैसा नदिई नाम राखिदिन्छ हौ जहिले तहिले। जाठी र राडी मात्रै र हाम्रो नाम त। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि साथीहरू भन्नुहोला।
यो हुन्छ मम्मी,
के मेरो टमाटरको बोट मर्यो देखिस्, अस्ति नै रोपेको।
यो ए मम्मी,
लु यहाँ हाल। या टमाटर भेलायो। सोलेमानलाई चाहिँ नाम राखिदिएको छ कि छैन बुवाले? राखिदिएको छ कि छैन? ए मेरो टमाटरहरू यस्तो छ, टिपिसकिँदैछ यहाँनिर। सोलेमान ठुलो भएर धेरै पैसा कमाएर मम्मीलाई पाल्नु ल।
म त के बन्छु भनौँ? डक्टर।
डाक्टर बनेर मम्मीलाई पाल्नु ल। बाबाले साह्रै हेप्छ मम्मीलाई।
मेरो जालमा फस्यो होला जनावर, फसेन।
ए टमाटर माथि लाँदै किच्याउँछस् अनि अचार खानुलाई यो भेलाउनु आएको।
यो पनि राख्नु,
त्यस्तो त्यो चाहिँ के हो, प्याज?
मैले टाँसेको क्या।
ल नानी र म खेतमा बसौँ अब यहाँ, यता जा।
कति सानो एउटा
टमाटर पनि यति यति भेलाइयो।
कति रातो मम्मी टमाटरहरू हुन्छ त।
छिट्टो हाम्रो टमाटर देखाउन यहाँ साथीहरूलाई।
म त्यहाँनिर मेरो टमाटरको यो खेत बनाउँदैछु क्या, यसको दानाहरू।
थुक्क पोखी मात्रै गयो यहाँ देखाउँ है भनेको त। हे तेरिके यति यति टिप्यौँ टमाटर। आइज है सोले, आइज यहाँ, आइज यहाँ आइज छिटो उप्नु त। ए यता हेर्नु यता। आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट। लाइक आजको भिडियो चाहिँ यति नै। हामीहरू टमाटर टिप्नु आएको छौँ होइन बारीमा।